जब एक्सप्रेसन अफ इन्ट्रेस्टबाट 3 टु 6 भेन्डर या प्रोपोनेन्टहरू चाहिँ सेलेक्ट गरिन्छ, उहाँहरूलाई चाहिँ अब हामी रिक्वेस्ट गर्छौँ for proposal within 30 days। Request for proposal भनेको अनाउन्समेन्ट हो, प्रपोजल माग गर्ने, जसमा चाहिँ अनाउन्समेन्टमा चाहिँ के के कन्टेन्ट हुन्छ भने name, address of public entity, nature of service, time, place of service, TOR of the service, task output, technical and financial इभ्यालुएसनको weightage, criteria and weightage marks। र टेक्निकल प्रपोजलको लागि चाहिँ क्राइटेरिया के के हुनसक्छ वेट मार्क्सहरू दिने भन्दाखेरि experience of consultant, methodology, key HR, knowledge and technology transfer, key Nepalese HR in international proposal हो भने कतिजना चाहिँ नेपालिज HR छ होइन, की मेम्बर, प्रोक्योरमेन्ट कन्ट्र्याक्टको कन्डिसन। अनि त्यस्तै गरी इन्स्ट्रक्सन टु प्रिपेयर प्रपोजल। इन्स्ट्रक्सनमा चाहिँ रुल अनुसार चाहिँ प्रपोजल बनाउँदाखेरि फर्मेट अफ प्रपोजल कस्तो हुन्छ, how to submit, milestone के के हो, सब कन्ट्र्याक्ट छ भने कति पर्सेन्टेज या कसरी कुन केसमा हुनसक्छ, प्रपोजलको कन्फरेन्स हुन्छ कि हुँदैन प्रपोजल दिनुभन्दा अगाडि, भ्यालिडिटी पिरियड के हो, प्रपोजलको ट्याक्स रिलेटेड कि इन्स्ट्रक्सनहरू या कन्फिडेन्सियालिटीको क्लजहरू के छ भने त्यो सबै इन्स्ट्रक्सन दिएको हुन्छ आरएफपीमा। त्यसै गरी टेक्निकल एन्ड फाइनेन्सियल प्रपोजल चाहिँ सेपरेटली इन्भेलपमा दिने हो कि होइन, त्यो क्लियर इन्डिकेट गरिएको हुन्छ। Place and time to submit अनि मेथड अफ सेलेक्सन, सेलेक्सन कुन मेथडबाट गरिन्छ भनेर पनि मेन्सन गरेको हुन्छ। यसको बारेमा हामी डिटेलमा कुरा गरौँ। त्यसै गरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने स्टेटमेन्ट होइन, declaration, legal action on fraud केही छ भने, अनि रिभ्यू अफ एप अन एप्लिकेसनको प्रोभिजन केही छ भने, एप्लिकेसन दिँदाखेरि कसैलाई चित्त बुझेन भने त्यसमा रिभ्यू गर्नको लागि कसरी अप्लाई गर्ने, यो सबै कुराहरू चाहिँ आरएफपीको नोटिसमा, आरएफपीको अनाउन्समेन्टमा राखिएको हुन्छ। र त्यो सँगसँगै एचआरहरूको सिभी र साइनसहित प्रपोजल पठाउनु होला भनेर मेन्सन गरिएको हुन्छ। र त्यसमा अल्सो मेन्सन गरेको के हुन्छ भने फर्स्ट टेक्निकल चाहिँ पास भयो भने बल्ल फाइनेन्सियल इभ्यालुएसन हुन्छ भनेर मेन्सन गरेको हुन्छ, यदि त्यो टु स्टेप हो भने। र एचआरको डिटेल्सहरू पनि राख्नुपर्ने हुन्छ, स्कोप अफ वर्क यदि अल्टर हुन्छ भने के गर्ने त्यो कुराहरू, अनि फाइनेन्सियल सोर्स टु युज यो पनि खुलाउनुहोस् भनेर, अनि मार्कको वेटेजहरूको बारेमा सबै डिटेल्स मेन्सन गरिएको हुन्छ। यो मार्कको वेटेज चाहिँ क्वालिटी एन्ड कस्ट मेथडमा नर्मली चाहिँ 100 मार्क्समा टेक्निकलमा 70 to 90 marks weight हुन्छ, धेरै वेट हुन्छ भने फाइनेन्सियलमा चाहिँ जस्ट 10 टु 30 मार्क्सको मात्रै वेट हुन्छ, धेरै चाहिँ टेक्निकलमा वेट जान्छ। अब हामी यो मेथड अफ सेलेक्सन, हामीले क्राइटेरिया त मेन्सन गऱ्यो, कुन कुन बेसिसमा वेट दिइन्छ, के मार्क्स दिइन्छ भनेर। अब मेथड चाहिँ के हो त होइन, त्यो बारेमा कुरा गरौँ। Quality and cost method, quality method, fix budget method, least cost method, other। यो चाहिँ जब टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजल इभ्यालुएट गरिन्छ र त्यो बेसिसमा बेस्ट अप्सनलाई सेलेक्ट गरिन्छ, त्यो कसरी गरिन्छ, त्यो मेथड के के हुन्छ त नर्मली भन्ने कुरा हो। सो क्वालिटी एन्ड कस्ट मेथडमा चाहिँ क्वालिटीको पनि केही मार्क्सहरू, अघि मैले भनेको चाहिँ 70 टु 90 र 10 टु 30 अनुसार वेटेज दिन्छ र कस्ट भनेको फाइनेन्सियलमा पनि 10 टु 30 वेट दिन्छ। क्वालिटी एन्ड कस्टको दुइटैको वेट हेरेर जसको हाइएस्ट मार्क्स आयो, उसलाई सेलेक्ट गरिन्छ। भनेपछि कम्बाइन हाइएस्ट मार्क्स भएकोलाई सेलेक्ट गरिन्छ। यसमा हाइएस्ट क्वालिटी तर lowest cost or lowest cost त्यस्तो कुरा होइन, कम्बिनेसन अफ बोथ मार्क्स चाहिँ जसको हाइएस्ट हुन्छ, उसलाई सेलेक्ट गरिन्छ। क्वालिटी मेथडमा चाहिँ क्वालिटीलाई मात्रै हेरिन्छ, हाइएस्ट क्वालिटी जुन छ त्यसलाई हेरिन्छ। यो किन क्वालिटीलाई एकदम जोड दिएको भन्दाखेरि यो चाहिँ use it when work not clearly ascertained, जस्तै economic sector study of country, multi sector feasibility, अनि जसको चाहिँ इम्प्याक्ट एकदम सिरियस छ, त्यसलाई बजेटलाई हेरेर मात्रै क्वालिटी कम्प्रोमाइज गर्यो भने चाहिँ एकदमै सिरियस इम्प्याक्ट हुन्छ र त्यो हाई एक्सपर्टिजले नै गर्नुपर्ने छ भने होइन, जस्तै स्ट्रक्चर इन्जिनियरिङ डिजाइनहरू। त्यस्तै गरी अब सब्सटेन्सियली डिफ्रेन्ट वे होइन, यो कम्पेयरै गर्न मिल्दैन, कान्ट कम्पेयर होइन। अब दुइटाको कम्पेरिजन हामीले कस्ट हेरेर या क्वालिटी हेरेर गर्नै मिल्दैन, जस्ट क्वालिटी नै हेर्नुपर्छ होइन। दुइटाको डिफ्रेन्ट एप्रोच हुनसक्छ, जस्तै म्यानेजमेन्ट कन्सल्टेन्सीहरू, यो सब्जेक्टिभ कुरा हो नि त। सो यो डिफ्रेन्ट छ भने चाहिँ यसमा चाहिँ क्वालिटीलाई नै हामीले हेर्नुपर्छ। सो यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। वर्क not clearly ascertained, जस्तै एकदमै यही हो है, ब्ल्याक एन्ड व्हाइट छैन त्यस्तो केसमा होइन, एकदमै अब क्वालिटीलाई एकदम निहालेर हेर्नुपर्ने केसहरू, मल्टी सेक्टर फिजिबिलिटीहरू छ होइन, this or that भनेर एकदम क्लियरली छैन भने त्यसमा क्वालिटीलाई कम्प्रोमाइज गर्नु भएन। यदि त्यसको इम्प्याक्ट एकदम सिरियस छ भने त्यसलाई हायर एक्सपर्टिजबाटै गराउनुपर्छ। र लास्ट भनेको सब्सटेन्सियली डिफ्रेन्ट छ दुइटा, ती दुई चारवटा भेन्डरहरू जसको हामीले कम्पेरिजन गर्छौँ, त्यो कम्पेयरै गर्न मिल्दैन होइन, त्यो एकदमै डिफ्रेन्ट खाले छ, कान्ट कम्पेयर भने त्यस्तो केसमा हामी हाइएस्ट क्वालिटीलाई नै प्रिफर गर्छौँ र क्वालिटी मेथडबाट जान्छौँ। फिक्स बजेट मेथड युज गर्ने भनेको चाहिँ यदि बजेट सिलिङभित्र छ र त्यो मध्ये हाइएस्ट क्वालिटी कुन हो, त्यसलाई हामीले प्रिफर गर्छौँ। लिस्ट कस्ट मेथडमा चाहिँ मिनिमम टेक्निकल प्रपोजलमा मिनिमम मार्क्स चाहिँ आउनै पऱ्यो होइन क्वालिटीमा। त्यो आयो भने लोएस्ट कस्ट जसको छ त्यसलाई नै सेलेक्ट गर्छौँ। सो यसमा चाहिँ वेटेज रिक्वायर हुँदैन, किनभने मिनिमम पास मार्क्स जस्तो छ सबैको लिन्छौँ प्रपोजल र फाइनेन्सियल प्रपोजल, त्यो मध्ये लोएस्ट जो छ त्यसलाई हामी सेलेक्ट गर्छौँ। अरू भनेको चाहिँ based on expertise, short appointment only, अनि only some qualified and not adequate time to select। जुन हामीले बेस्ड अन एक्सपर्टिज भनेर अस्ति हामीले पढेका थियौँ नि मेथड हो, त्यो कन्सल्टेन्सी सर्भिस जुन हामीले पढेका थियौँ नि procurement method based on expertise हो, यो जस्तै जस्तै नै कुरा हो। Based on expertise, short appointment time छैन, एकदम फ्यु मात्र क्वालिफाइड पर्सन छ, एडिक्वेट टाइम छैन हामीलाई प्रोक्योरमेन्टमा जानलाई भने यस्तो केसमा अदर मेथडमा जान्छौँ। अब हामीले प्रपोजल पनि आरएफपीबाट पायौँ। प्रपोजल अब ओपन गर्ने बेला हुन्छ। After the deadline of submitting proposal one by one open गर्छौँ। टु स्टेप छ भने फर्स्टमा टेक्निकल ओपन गर्छौँ। अरू टु स्टेप नभए भने नर्मली फर्स्टमा टेक्निकल ओपन गरेर त्यसको ओपन गरेको रेकर्ड चाहिँ साइन पनि गरेर राख्छौँ। यदि कुनै प्रपोजल प्रोपोनेन्टहरूको रिप्रेजेन्टेटिभ आएको छ भने उनीहरूको पनि साइन हामीले रेकर्डमा राख्छौँ र त्यो प्रपोजलको नाम, भेन्डरको नाम, एभ्रिथिङ रिड आउट लाउड होइन, कन्टेन्टहरू, नेम, एड्रेस, साइन, अनि कुनै पनि करेक्सन गर्नुपर्ने छ भने त्यो कुराहरू सबै रिड आउट लाउड गर्छ, सो that त्यो ओपन गरेको बेलामा जो जो हुनुहुन्छ।
मेम जो जो हुनुहुन्छ त्यहाँ प्रेजेन्ट त्यो ओपन गर्ने इभेन्टमा, उहाँहरूले सुन्न सकोस्। र त्यो ओपन भइसकेपछि त्यसको इभ्यालुएसन हुन्छ। इभ्यालुएसन गरेर अब डिफ्रेन्ट मेथड जुन हामीले भन्यो नि, त्यो अनुसार जसको चाहिँ मिनिमम पास मार्क्स आयो अर जो चाहिँ क्वालिटीमा अप्रुभ भयो, उहाँहरूलाई चाहिँ फेरि हामीले फाइनेन्सियल प्रपोजल चाहिँ हामीले मगाउँछौँ सेकेन्ड स्टेपमा। र फाइनेन्सियल प्रपोजल ओपन गर्छौँ, मगाउँछौँ अर छ डिफ्रेन्ट एन्भलपमा एकचोटि आएको छ भने चाहिँ सेकेन्डचोटि चाहिँ फाइनेन्सियल हामीले ओपन गर्छौँ। र त्यस्तै गरी यसको पनि रेकर्ड राख्छौँ, साइन गर्छौँ, त्यसै गरी रिड आउट लाउड गर्छौँ कन्टेन्टहरू, नेम, एड्रेस, साइन के के छ। र त्यसपछि मार्क्स हाम्रो टेक्निकल प्रपोजलमा कति आएको थियो त, त्यो मार्क्स पनि हामीले अनि फी अमाउन्ट अनि डिस्काउन्ट, यो सबैहरू चाहिँ हामीले इभ्यालुएट मतलब कन्सिडर गरेर चाहिँ इभ्यालुएसनमा जान्छौँ। र इभ्यालुएसन गर्दाखेरि चाहिँ हामीले फाइनेन्सियल प्रपोजल चाहिँ भ्याटलाई एक्सक्लुड गरेर इभ्यालुएसन गर्छौँ, होइन? अनि बाँकी सबै एक्सपेन्सहरू चाहिँ त्यो सर्भिस कस्टमा जुन फाइनेन्सियल प्रपोजलमा लेखेको छ, त्यसमा इन्क्लुड भएको छ है भनेर हामीले एज्युम गर्छौँ, डिम गर्छौँ। त्यसमा फेरि अरू थप गर्नुपर्ने छैन भनेर we assume that. अब त्यो फाइनेन्सियल प्रपोजल निकाल्दाखेरि कुनै एरर आएको छ भने युनिट रेट चाहिँ भ्यालिड हुन्छ, टोटललाई चाहिँ बरु करेक्ट गर्न सकिन्छ, होइन? युनिट रेट जति पठाएको छ त्यही नै फिक्स्ड हुन्छ। र वर्ड र नम्बरमा डिफर भयो भने वर्डलाई प्रिफर गर्छौँ। यदि कुनै डिस्काउन्ट छ भने यो डिस्काउन्ट चाहिँ सबै भेन्डर, सबै प्रपोनेन्टहरूको कम्पेयर गरेर अनि इभ्यालुएसन चाहिँ बेस्ड अन that discount हुन्छ। अब यो प्रपोजल ओपन भइसकेपछि हामीले सेलेक्सन गर्ने मेथड जो कुन फलो गर्ने हो, त्यो युज गरेर इभ्यालुएसन गरेर सेलेक्सन गर्छौँ। सेलेक्सन मेथड भनेको यही quality cost, quality and cost, quality method, fix budget method, least cost method, other. So यो मध्ये एउटा अब कसले कुन चाहिँ प्रिफर गरेको छ मेथड अफ सेलेक्सन आरएफपीमा मेन्सन गरे अनुसार, त्यो युज गरेर हामी सेलेक्सन गर्छौँ। र अब कुन प्रपोजल चाहिँ रिजेक्ट हुन्छ, कस्तो प्रपोजल अर प्रोक्योरमेन्ट प्रोसिडिङ नै क्यान्सल हुन्छ, यो चाहिँ हामीले पहिला पनि पढेका थियौँ गुड्स, सर्भिस र कन्स्ट्रक्सनमा, त्यस्तै नै हो यसमा पनि। यदि कुनै पनि सब्सटेन्सियली रेस्पोन्सिभ आएन प्रपोजल भने, बजेट जति थियो त्योभन्दा बढी कस्टको प्रपोजलहरू सबै आयो, सबै प्रपोजलहरू नै कस्ट बढी आयो बजेटभन्दा भने, अब त्यो प्रोक्योरमेन्ट सर्भिस जसको हामीले प्रोक्योर गर्न लागेको थियो, त्यो नो लङ्गर रिक्वायर्ड भयो भने र भेन्डरहरू जो प्रोपोनेन्टहरू छ, उहाँहरू चाहिँ म्युचुअली कोलाइड कोलुजन गरेर यदि सबमिसन गरेको छ प्रपोजल भने, त्यो जो जो कोलाइड गरेर गरेको छ, कोलुजन भएको छ, तिनीहरूलाई मात्रै हामीले रिजेक्ट गर्छौँ। अब जसको प्रपोजल सेलेक्ट भयो, जो प्रपोनेन्ट चाहिँ सेलेक्ट भयो, उहाँहरूसँग अब हामी कन्ट्र्याक्टको लागि नेगोसिएसन स्टार्ट गर्छौँ। नेगोसिएसन केमा? Terms of reference, scope, progress report अनि फेसिलिटिज पब्लिक एन्टिटीलाई दिनुपर्ने छ त्यसमा, फाइनेन्सियल म्याटरमा होइन, किनभने फाइनेन्सियल म्याटरमा नेगोसिएसन गर्न थाल्यो भने त फेरि हामीले जुन बेसिसमा मार्क्सहरू दिएको थियौँ सेलेक्सन गर्दाखेरि, तिनीहरू नै इन्भ्यालिड हुन जान्छ नि त। त्यही भएर फाइनेन्सियल म्याटर चाहिँ जति हो त्यति नै फिक्स भयो। अब नर्मल कामहरू, टिओआर्सको कसरी जाने, त्यो कुराहरू चाहिँ नेगोसिएसन स्टार्ट गर्छौँ एग्रिमेन्ट गर्नलाई। त्यो नेगोसिएसन यदि एग्री भयो, एक्सेप्ट गर्यो भने in 7 days notice of intent of accepting proposal चाहिँ पठाउँछौँ हामीले त्यो सेलेक्टेड प्रोपोनेन्टलाई। सेलेक्टेडलाई मात्रै होइन, नन सेलेक्टेड प्रोपोनेन्टलाई पनि पठाउँछौँ। र त्यो पठाइसकेपछि यदि 7 डेजभित्र कसैको पनि एप्लिकेसन फर रिभ्यू आएन कि हामीलाई यो सेलेक्सन चित्त बुझेको छैन भनेर एप्लिकेसन आएन भने हामीले जो सेलेक्ट गरेको प्रोपोनेन्ट थियो उसलाई नोटिस पठाउँछौँ कन्ट्र्याक्ट साइन गर्नलाई 15 दिनभित्र साइन गर भनेर। र यदि साइन भएन भने चाहिँ 15 दिनभित्र अब हामी नेक्स्ट हायर मार्क्स आउने प्रपोनेन्टसँग चाहिँ नेगोसिएसनमा जान्छौँ। फेरि त्यही प्रोसेस स्टार्ट भयो। अब यदि जुन नेगोसिएसन हामीले गरेका थियौँ, टिओआर्सको प्रोग्रेस रिपोर्टहरू, त्यसमा चाहिँ त्यो प्रोपोनेन्ट जो सेलेक्ट भयो उसको एग्रिमेन्ट भएन भने पनि अगेन सेम कुरा हो यो र यो, अगेन सेकेन्ड हाइएस्ट मार्क्स पाएको प्रोपोनेन्टसँग हामी नेगोसिएसनमा जान्छौँ। सो यसरी चाहिँ हाम्रो सोलिसिटेसन मेथडबाट गरिने procurement of consultancy service and को डिस्कसन पुरा भयो। अब हामी जान्छौँ direct negotiation. Direct procurement or direct नेगोसिएसनको थ्रुबाट गरिने प्रोक्योरमेन्ट कन्सल्टेन्सी सर्भिसमा चाहिँ ट्रेनिङ, वर्कसप र सेमिनारको गरिन्छ, जुन हामीले पहिले पनि डिस्कस गरेका थियौँ। ट्रेनिङ, वर्कसप र सेमिनार जुन चाहिँ पब्लिक एन्टिटीलाई एकदम नेसेसरी र युजफुल छ, तिनीहरूको प्रोक्योरमेन्टको लागि गरिन्छ। यसमा चाहिँ त्यो प्रपोनेन्ट जसले सर्भिस दिन्छ उसको एक्सपिरियन्स र एक्सपर्टिज कन्सिडर गर्नुपर्छ। डाइरेक्ट नेगोसिएसनमा 20 लाखभित्रसम्मको डाइरेक्ट नेगोसिएसन गर्न मिल्छ र त्यसमा पनि अप्रुभल लिँदाखेरि 5 लाखसम्मको चिफले गर्न सक्छ भने 5देखि माथि 20 लाखसम्मको चाहिँ chief plus one level higher अथोरिटीको approval चाहिन्छ, जसमा एटलिस्ट तिनवटा प्रपोजल हुनुपर्छ डाइरेक्ट नेगोसिएसन भए पनि। र तिनीहरू चाहिँ नेगोसिएट गर्दाखेरि चाहिँ एकदमै यो तिनवटा प्रपोजलमध्ये मोस्ट युजफुल क्वालिटी भयो र लोएस्ट प्राइस भएकोसँग चाहिँ हामीले सेलेक्सन, उनीहरूलाई चाहिँ सेलेक्सन गरेर उनीहरूबाट सर्भिस लिनुपर्छ, क्वालिटी र प्राइस दुइटै कन्सिडर गरेर। हामीले प्रोक्योरमेन्ट मेथड अफ कन्सल्टेन्सी सर्भिसको सोलिसिटेसन, डाइरेक्ट नेगोसिएसनको कुरा गरिसक्यौँ भने अब लास्टमा बेस्ड अन एक्सपर्टिजको कुरा गरौँ, जुन हामीले पहिला पनि सर्टली डिस्कसन गरिसकेका थियौँ। सो त्यसमा appointment based on expertise and क्वालिफिकेसनमा कुन केसमा गरिन्छ भन्दाखेरि एकदमै हाई स्ट्यान्डर्ड एक्सपर्टिज रिक्वायर भएको छ, सर्ट पिरियड छ हामीसँग अपोइन्ट गर्ने, ओन्ली फ्यु क्वालिफाइड मान्छे छ र we don't have adequate time to appoint, होइन? यति लामो टाइम लाग्छ तर we don't have time भने त्यस्तो केसमा चाहिँ एक्सपर्टिजको बेसिसमा हामी प्रोक्योर गर्छौँ। So after the completion of procurement methods, which are solicitation, direct negotiation and based on expertise, अब हामी लागौँ स्टेप 12, जुन हो review of procurement decision. Step 11मा जुन हामीले सेलेक्सन अफ प्रोक्योरमेन्ट मेथड गऱ्यौँ, गुड्स, कन्स्ट्रक्सन र सर्भिस प्लस कन्सल्टेन्सी सर्भिसको हामीले जुन गऱ्यौँ, त्यो स्टेप सकेपछि अब हाम्रो स्टेप 12मा review of procurement decision. Review भन्नाले कसैलाई चित्त बुझेको छैन कुनै पनि प्रोक्योरमेन्ट डिसिजनमा कुनै भेन्डर या कुनै प्रोपोनेन्टलाई सेलेक्सन गरेको डिसिजन कुनै रिजेक्टेड मान्छे, रिजेक्टेड भेन्डरलाई, प्रोपोनेन्टलाई, बिडरलाई चित्त बुझेको छैन भने he can apply for review. So review चाहिँ रिभ्यूको लागि अप्लाई गर्ने चाहिँ within 7 days of notice, होइन, of selection to selected or unselected। जुन नोटिस पठाउँछ नि हामीले, सेलेक्ट भयो है भनेर नोटिस अफ इन्टेन्ट पठाउँछ नि, हो, त्यो पठाएको नोटिस अर नोटिस आएन भने कसैलाई नलेज। यसमा चाहिँ नोटिस के अरे, यसमा चाहिँ सेलेक्सनको कुरामा मात्रै होइन, रिभ्यू चाहिँ हामीले अरू स्टेप्सहरूमा, मतलब अरू केसमा पनि दिन सक्छौँ। यदि कुनै एरर भएको छ कुनै पनि स्टेपमा, होइन, कन्ट्र्याक्ट गरिसकेपछि पनि कुनै एरर छ या नोटिसमै एरर छ, होइन, कुनै पनि एरर छ भने त्यो एरर भएको नलेज भएको 7 दिनभित्र चाहिँ हामीले भन्नाले भेन्डरहरूले, बिडरहरूले चाहिँ रिभ्यूको लागि नो अप्लाई गर्न सक्छ। अब अप्लाई गर्दाखेरि रिभ्यू कसले गर्छ त भन्दाखेरि कि त चिफले गर्छ, हेड अफ पब्लिक एन्टिटी, होइन, ओर रिभ्यू कमिटी एउटा छुट्टै बनेको हुन्छ, उसले गर्छ। अब कुन केसमा चिफले गर्छ, कुन केसमा रिभ्यू कमिटीले गर्छ, let's see.